ल आज म हाम्रै गाउँमा मेरो दाजुनिर आइपुगेको छु। अब बाटोमा हिँड्दैछु, दाजुसँग चाहिँ भेट भएको छु। दाजु र म यता छौँ, पुरानो साथी पनि हो, दाजु पनि हो। अनि उहाँ घर यहाँ हाम्रो दिपुङमा हामी पिचाकुमा छौँ। पिचाकु भन्ने ठाउँमा चाहिँ हामी हाम्रो बसोबास हो, हाम्रो गाउँ यतै हो। हामी यहाँ छौँ र मैले यसो सानो क्लिप बनाएको छु। यो भिडियो चाहिँ कस्तो भने अब हाम्रो यो संस्कार, हाम्रो राईहरूको संस्कारमा चाहिने यो
हिँड्नु भएको पर्खिनु,
ढोलहरू चाहिँ विशेष गरी एक नम्बरमा बन्ने चाहिँ हाम्रो दिप्रुङ गाउँपालिकामा बन्ने चाहिँ उहाँको छ है।
यहाँ आउनु न।
फेरि यो ढोलहरू चाहिँ हामीले
ए।
आवाजै सुन्न सक्नुहुन्छ। यो हाम्रो चाँपको के अरे
यो गायो भाइ।
गायो हजुर है, गायो भने हजुरहरूलाई त के थाहा छ छैन होइन।
हजुर
अब हामी चाहिँ गाउँको मान्छेले बुझ्छौँ। तब ढोलको भाका आवाज सुन्दै थाहा हुन्छ कति छ यसको, कति गहको आवाज छ, कति क्वालिटीको छ भन्ने बुझिन्छ हामी चाहिँ। र उहाँले यस्तो बनाउनु पनि हुन्छ। हामीलाई पनि खै बनाउनु त जसले बनायो भने तर सिप हुनु पऱ्यो। यो चाहिँ कि सिप हुनु पऱ्यो होइन दाजु, सिप हुनु पऱ्यो।
हजुर
अब सिप छैन तर उहाँलाई चाहिँ यस्तो राम्रो सिप छ कि यो ढोल सम्बन्धी, अनि उहाँले बनाउनुहुन्छ। अनि कतिपय चाहिँ उहाँले सप्लाई पनि गर्नुहुन्छ फेरि बनाएर। अहिलेको अब साकेला उँधौली उँभौलीमा हामीलाई चाहिने आवश्यक पर्ने एउटा ढोल हो हाम्रो राईहरूलाई चाहिने। राई लिम्बू, अब लिम्बूहरूले पनि अब यस्तै बजाउने कि कस्तो, हामी राईहरूले चाहिँ विशेष गरी अब यस्तो बजाइन्छ। पहिलेदेखि नै हामीले अब यो बजाउँदै गरेको। अनि यो चाहिँ अहिले अलिक प्रख्यात छ, हामीलाई चाहिने रहेछ भनेर कतिपयहरूले पहिलेकोहरूले त अलिक त वास्ता पनि गर्दैन थियो नि त होइन।
हजुर, भर्खर मरेको भाइ, त्यही भएर अलिक उयो भएको छैन।
उहाँले चाहिँ यो नयाँ भर्खर मर्नुभएको।
हिजो त मऱ्यो र बेलुका सकेको।
अहिले अब साकेलाको एकदम लहर छ गाउँमा। अनि र अर्को कुरा, अनि काठमाडौँतिर पनि हामी देशको विदेश, देश विदेश जुनसुकै ठाउँमा बस्ने हामी साकेला प्रेमीहरू राईहरूले चाहिँ अब ढोलहरू को लागि चाहिएमा उहाँहरूले पनि यस्तो सप्लाईहरू गर्नुहुन्छ बनाएर होइन, यस्तोहरू गर्नुहुन्छ। हामीले अब यो चाहिने हाम्रो लागि चाहिने कुरा हो। अनि यो चाहिँ साह्रै राम्रो छ, साह्रै राम्रो बनाउनुहुन्छ, बुट्टै बुट्टा भएको यस्तो छ है। योभन्दा पहिले पनि उहाँले थुप्रो बनाएर काठमाडौँतिर सप्लाई गर्नुभएको छ है। ल ढोलहरू चाहिँ हाम्रो दाजुले एकदम राम्रो बनाउनुहुन्छ। हजुरहरूलाई चाहियो भने सप्लाई गर्नुहोस्। ए सप्लाईको लागि चाहिएछ भने, तपाईँहरूलाई चाहियो भने हामी यताबाट दाजुबाट तपाईँहरूको सामु पुऱ्याउनेछौँ।
हजुर
यस्तो यस्तो अब मैले त यो हल्का यसो सानो यो रेकर्ड बनाएको छु, क्लिप बनाएको छु, राख्छु म भिडियोतिर, युट्युबतिर राख्छु। र यो अब दाजु यता हुनुहुन्छ।
हजुर, मेरो चाहिँ आदेश राई हो। यहाँ खोटाङ दिपुङ सिचुमा बतासे पिचाकु भन्छ, अनि त्यस्तै छ हजुर।
हजुर ए त्यो त नि हजुर। ल उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ ढोलहरू चाहिएमा। यो चाहिने अलिक आवश्यक कुरा हो। अहिले सबैले बुझिसकेका छन्, नाच्नु पर्ने रहेछ, ढोल बजाउनु पर्ने रहेछ। नत्र भने पहिले पहिले कसैलाई थाहा हुँदैन थियो कि यस्तो कुराहरू, त्यति यादै गर्दैन थियो नि त सहर बजार बस्नेले त होइन।
हजुर,
अहिले त नत्र भने हाम्रो गाउँतिर चाहिँ पहिलेदेखि नै हो, हामीलाई चाहिँ यो थाहा छ।
अन्त सबैतिर युकेदेखि लिएर अन्त अन्तर्राष्ट्रियतिर धेरै ठाउँ गरेको छ।
र त नि सबैतिर सबैले यो गर्छन्।
एउटा अहिले भर्खर अब सेल भइरहेछ, भोलि पर्सितिर काठमाडौँ पठाइदिनु भन्छ, युके लाने भनेर भनिरहेको छ।
ए र त नि ल युके लाने सेम यस्तै यो साइजको बनाउनुहुन्छ।
सेम एउटै हजुर।
यो पनि अब युकेको लागि नि रेडी।
हजुर हजुर
अर्को यस्तै छ, उता पर छ, उता पर घरमा छ, सेम साइज हो। युकेको लागि उहाँको अर्डर भइसकेको छ। र हजुरहरू कसैले पनि चाहिएमा सम्पर्क गर्नु होला है। यहाँ दाजु हाम्रो प्रत्यक्ष यहाँ सामान्य हुनुहुन्छ, उहाँ दाजुसँग सम्पर्क गर्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ अब हामी यही युट्युबमै कमेन्ट गर्नुभयो पनि हुन्छ, अथवा भिडियोतिर हामी छँदैछौँ।
हजुर, हुन्छ नि है।
हजुर।
पहिले त खुब घुमाइदिन्थ्यो, अहिले त ढोल नबजाएको धेरै भयो।
हजुर।